हवस् हुन्छ, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरू सबैजनालाई म विजय सुब्बाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु र यतिखेर सबैजनालाई जय मसीह, शलोम अनि नमस्कार। आदरणीय दर्शक, एकदम बिहान बिहान हामी तपाईँहरूको माझमा लाइभ आइसकेका छौँ र आज चाहिँ एकदमै अचानक मात्र नभएर एउटा इन्ट्रेस्टिङ एउटा कथालाई, एउटा कुरालाई तपाईँको अगाडि लिएर आएको छु। पक्कै पनि यो आजको प्रसारणबाट तपाईँहरू आशिषित मात्र होइन तर जीवनमा एउटा प्रेरणा पाउनुहुन्छ भनेर हामी आशा राख्छौँ। र हाम्रो बीचमा एकजना युवा व्यक्ति जसले लामो समयसम्म प्रभुको सेवाकाई मात्र गर्नु भएन तर एउटा श्रमिकको छोरो जो एउटा बगानमा बसेर पत्ती टिप्ने काम गर्नुहुन्थ्यो, त्यो श्रमिकको जीवनको एउटा कथालाई तपाईँको अगाडि ल्याउन चाहन्छौँ र जीवनमा भएका उत्तर चढाव र उकाली ओह्राली यात्रा कुरा गर्नको लागि आज हाम्रो बीचमा एकजना यस्तो व्यक्तित्वलाई तपाईँको अगाडि लिएर आएको छौँ जसले आफ्नो जीवनमा धेरै कुराहरू भोगेका छन्। जीवनको तितो मिठो जीवनको सबै अनुभवबाट यहाँ जानुभएको छ र यहाँलाई तपाईँको अगाडि आज परिचय गराउनु पाउँदा अत्यन्तै अत्यन्तै खुसी लागेको छ। र दर्शकवृन्द, तपाईँले कार्यक्रमलाई सेयर गरिदिनु होला र यतिखेर संसारभरिबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ। एकैचोटि हामीलाई संसारभरिबाट हामीलाई यतिखेर प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र यहाँ चाहिँ एकजना युवा व्यक्ति हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ, धेरै युवाहरूको लागि जीवनमा धेरै सङ्घर्ष गरेर यस ठाउँमा आइपुग्नु भएको छ। जीवनको सङ्घर्ष सँगसँगै परमेश्वरको आशिष र परमेश्वरको निगाह पनि यहाँको जीवनमा हामीले देखेका छौँ। आज यहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। हजुर, यहाँ हुनुहुन्छ पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान, साथसाथै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका अध्यक्ष रेभरेन्ड डाक्टर सोलोमन सुब्बाजी हुनुहुन्छ। यहाँलाई हामी आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much. Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिकै छु।
तपाईँ एक श्रमिकको छोरा हुनुहुन्छ अनि आज एउटा माथिल्लो उच्च पदसम्म हुनुहुन्छ। यही विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ।
ओके।
तपाईँले दार्जिलिङमा जन्मनुभयो, त्यस ठाउँमा एउटा श्रमिकको छोरा हुनुहुन्थ्यो। अलिकति बाल्यकालको कुराबाट आजको अन्तर्वार्तालाई सुरु गरौँ।
मेरो जन्म 7 अक्टोबर 1975 सालमा ओरेन्ज भ्यालीको चिया गोदामभित्र, फ्याक्ट्रीभित्र भएको हो। अनौठो छ मेरो जन्म पनि। अनि त्यसरी नै म ओरेन्ज भ्यालीमा हुर्कँदै बढ्दै गएँ। अनि मेरो प्राइमेरी बुनियादी शिक्षाहरू पनि ओरेन्ज भ्यालीको प्राथमिक पाठशालाबाट भयो भनेदेखिलाई अन्य रिसियाट हाई स्कुल सम्म पढेँ। अनि त्यस पश्चात जीवनमा थुप्रै दुःख कष्ट र समस्याहरू यसरी झेल्नु बाध्य पर्यो जिन्दगी। म त्यति बेला मैले एउटा कुरा सिकेँ, लाइफ is challenge meet it भन्छ। जिन्दगी चाहिँ चुनौती हो, यसको सामना गर्नुपर्ने रहेछ।
जीवनमा तपाईँले धेरै कुरा देख्नुभयो। श्रमिकको छोरा हुनुहुन्छ तपाईँ, कमानमा कम्ती रोजमा तपाईँको आमा बाबुले तपाईँ आफै पनि काम गर्नु भएको कुरा मैले कता कता सुनेको छु। जीवन के हो भनेर तपाईँले परिभाषा गर्नुभयो भने कसरी परिभाषित गर्नुहुन्छ?
कमानको रोजहरूमा मान्छेले अहिलेसम्म पनि एक छाक खानु पनि मान्छेलाई धेरै गाह्रो परिराखेको हुन्छ। अझै पनि मलाई थाहा छ, दिनको 10 रुपियाँ कमानको रोज थियो। हप्तामा 6 दिनमा 60 रुपियाँ पैसा आउँथ्यो मेरो आमाको। अनि मेरो परिवारमा हामी, हुन त म एउटा छोरा हो, मेरो बहिनी एकजना, अनि आमा बाबा। अनि 12 वर्षको उमेरमा 6 क्लास पढ्दै गर्दाखेरि चाहिँ बाबाले सबै कुराहरू, सायद यो परमेश्वरको योजना थियो, उहाँलाई पनि म दोस्याउँदिनँ, सबै कुराहरू लगेर जानुभयो। इभन चम्चीधरि उहाँले लगेर जानुभयो, केही पनि छोडिराखिदिनु भएन। त्यहाँदेखि उता जिन्दगीमा धेरै कुराहरू सङ्घर्ष मैले गर्नु पर्यो। जीवन जिउनुको लागि चाहिँ धेरैचोटि म समस्यासित, दुःखसित, परिस्थितिहरूसित धेरैचोटि म लड्दै लड्दै र एकदमै जुझ्दै भनौँ यहाँसम्म आइपुगेको छु। अनि मलाई थाहा छ जीवन धेरै गाह्रो र कठिन छ, तर मलाई धेरैचोटि त्यति बेला यस्तो सान्त्वना दिने व्यक्तिहरू पनि थिएन। कतिचोटि चाहिँ मैले गीतले पनि मलाई आफैले आफूलाई सान्त्वना दिएँ। त्यति बेलाको त्यस्तो गीतहरू जो चाहिँ हिन्दी एउटा मुभीको सेकुलर गीतहरू थियो, त्यो गीतले चाहिँ यसो भन्थ्यो, जिन्दगी प्यारका गीत है भन्ने एउटा गीत थियो। त्यो गीतहरू गाउँदै म आफै जिन्दगीलाई अगाडि बढाउँथेँ। त्यहाँ यसरी लेखिएको छ, जिन्दगी गमका सागर भी है, हँस के उसो पार जान पडेगा। अनि जिन्दगी एउटा सागर हो, हाँस्दै त्यसलाई मैले पार गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि गीतको शब्दहरूबाट सिकेँ। अनि मैले जिउने प्रेरणाहरू चाहिँ कहीँ न कहीँबाट, कुनै न कुनै गीतको शब्दहरूबाट होस् या कहीँबाट त्यसरी म दिने गर्थेँ। अनि मलाई थाहा छ म कमानमा पत्ती टिपेको केटा हो, अनि 2 रुपियाँ किलो बिगा टिपेको हो। अनि बिगा टिप्दै यसरी जीवनलाई अगाडि यसरी बढाइराखेको छु। अनि दुःख कस्तो हुन्छ भन्ने कुराहरू बाँसको चिम फुटाएर बनाएको टाँडमा सुत्दाखेरि, पिराको सिरानी लगाएर बोरा ओढ्दाखेरिको अनुभव मलाई थाहा छ। अनि ढुङ्गाको सिरानी लाएर 13 वर्षको उमेरमा नाम्चीमा गएर मैले लेबर वर्क गरेको कुराहरू जो अझै पनि मेरो जीवनमा, त्यो चाहिँ मेरो लागि एउटा ठुलो पाठ, किताबले भन्दा बढी समस्याले मलाई धेरै कुराहरू सिकाएको छ। अनि जिन्दगीलाई म यसरी वर्णन गर्न चाहन्छु कि जीवन जिउनु मात्र चाहिँ जिन्दगी होइन रहेछ। किनभनेदेखिलाई धेरैचोटि हामी जन्मेर जीवन चाहिँ दिन्छौँ, तर हामीलाई दुःख कष्ट समस्या चाहिँ हाम्रो एउटा जीवनको एउटा पार्ट हो, एउटा लेसन हो, एउटा भाग हो। अनि दुःख नहुनु भनेको चाहिँ जिन्दगीको एउटा पाटो नहुनु जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई दुःखले चाहिँ हामीलाई धेरै कुराहरू गर्न सक्दैनौँ भने, यद्यपि हामीले सामना गर्न सक्छौँ भने, तर धेरैचोटि मान्छेले फेरि यही दुःखले गर्दाखेरि पनि आत्महत्या गरे, कति निराश भए, कति डिप्रेसनमा गए। तर जिन्दगीलाई चुनौतीको रूपमा लिएर जानुपर्छ। अनि विजय निश्चय छ, हामी निश्चय जीवनलाई जित्न सक्छौँ भन्ने चाहिँ मैले सिकेको छु।
पक्कै पनि। दर्शकवृन्द, यतिखेर तपाईँले हामीलाई प्रत्यक्ष रूपमा यतिखेर 10वटा च्यानलबाट संसारभरिबाट हेरिराख्नु भएको छ। आज हाम्रो बिचमा पाहुनाको रूपमा आदरणीय रेभरेन्ड डाक्टर सोलोमन सुब्बा हुनुहुन्छ, जो पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान पनि हुनुहुन्छ। यहाँसँग आज हामी यहाँको जीवनमा भएका तिता मिठाको कुरा गर्दैछौँ। तपाईँले जीवनमा त धेरै सङ्घर्ष गर्नुभयो, मैले पनि कता कता सुनेको, अहिले भर्खर पनि तपाईँले जीवन के हो भनेर परिभाषा गर्दै गर्दा पनि जीवनको तपाईँको विगतको कुराहरू हामीले देखिराखेका थियौँ। यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, जीवनमा तपाईँ धेरैपल्ट पक्कै पनि रुनु भएको छ, धेरै पनि ठोकर खानु भएको छ, यस्तो कुनै इन्सिडेन्ट छ जो तपाईँ यतिखेर हाम्रो दर्शकहरू सामु तपाईँ बाँड्न चाहनुहुन्छ?
यस्तो एउटा मात्र होइन, अनेकौँ इन्सिडेन्ट्सहरू छ जसले मलाई जिउनको लागि अब जिन्दगीमा धेरैचोटि मैले त्यसले गर्दाखेरि होला सायद मैले मेरो नाटकहरूमा, मैले मुभीहरू चलचित्र बनाउँदै गर्दा पनि प्रायः जस्तो चाहिँ गरिबी अवस्थाहरूमाथि नै मैले बनाएको छु। अनि मैले बनाउँदै गरेको एउटा नाटक, जो नाटकहरूमा संसार भन्ने एउटा नाटक थियो, अनि त्यसपछि मेरो गाउँ भन्ने एउटा नाटक थियो, अनि भन्ने एउटा नाटक थियो। तिनीहरू चाहिँ हामीले विभिन्न चर्चेसहरूमा हामीले उयो गऱ्यौँ। अनि त्यो जिन्दगीलाई त अब मैले भने नि धेरैचोटि एभ्री डे नै हाम्रो लाइफ जिउनु, सास फेर्नु पनि खासमा मान्छेको सङ्घर्ष हो। किनभने धेरैचोटि हामी एभ्री डे प्रत्येक दिन नै हाम्रो जिन्दगी चुनौतीको सामना गर्नुपर्छ। 21 दिन त म जङ्गलमा सुतेको छु होइन, जब मेरो बाबुले प्रभु यीशुलाई हामीले विश्वास गरेको कारणले गर्दा मेरो आमा चाहिँ मर्ने अवस्थामा थियो, अनि सबले 6 महिना मात्रै समय दिएको थियो। तर अहिले हामी प्रभुलाई विश्वास गरेको 35 वर्ष भयो, अनि यो 35 वर्षको अन्तरालसम्म मेरो आमा चाहिँ अझै पनि जीवित हुनुहुन्छ। तर सबै डक्टरदेखि लिएर हेर्ने गर्ने सबैले 6 महिना मात्रै बाँच्छ भनेको थियो। त्यही कारणले गर्दा हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ। अनि विश्वास गरेको 4 वर्षसम्म चाहिँ हामीलाई अलिकति गाह्रो पर्यो, सतावट भयो, विभिन्न कुराहरू भयो। त्यही कारणले गर्दा मेरो बाबाले पनि हामीलाई छोडेर जानुभयो। बट स्टिल will हामी उहाँलाई प्रेम गर्छौँ, हामी उहाँलाई माया गर्छौँ। अनि सङ्घर्ष चाहिँ एभ्री डे नै मैले सङ्घर्ष गरेँ। स्टिल म त्यो फेसिङ लट्स अफ प्रब्लम होइन, थुप्रै समस्याहरू अझै पनि सामना गरिराखेको छु। यस्तो कुनै पनि पार्टिकुलर एउटा उयो चाहिँ भन्नुपर्दा हो भनेदेखिलाई चाहिँ मलाई अझै पनि त्यो दिन, त्यो स्थितिहरू याद आउँछ, जति बेला म अरूको जुत्ता, अरूको कमेज, अरूको प्यान्ट मागेर कुनै पनि मरौ बिहातिर अरूको ठाउँमा पर्दाखेरि जान्थेँ। अनि बाटोमा आउँदा आउँदै के हुन्थ्यो भन्दाखेरि ए त्यो कमेज फुकालेर दिइहाल छिटो भनेर त्यस्तो स्थितिहरू थियो। जुत्ता फुकालेर बाटैबाट दिइपठाउनु पर्ने स्थितिहरू थियो। अनि धेरै रात, धेरै रात हामीले मिठो खान पाएनौँ, अनि चित्त बुझाएर सुत्नु पर्यो, तरुल खाएर सुत्नु पर्यो, त्यस्तो थुप्रै रातहरू छ, खोले खाएर सुत्नु पर्यो। मेरो आमाले मलाई, मैले यसरी गनगन गरेँ, गरिबको कोखबाट जन्मिनु चाहिँ अभिशाप रहेछ, अनि म चाहिँ गरिब छु, मेरो आमाले मलाई केही पनि दिनु सकेन, न पढाउनु सक्यो, न मिठो खुवाउनु सक्यो, न लुगा किनिदिनु सक्यो, केही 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 गर्नु सकेन। 12 वर्षदेखि आफ्नो लागि आफै गर्थेँ। अनि त्यति बेला चाहिँ मैले मेरो आमासँग साह्रो गनगन गरेँ। तर पछि गएर मलाई रियलाइज भयो, थाहा भयो, मेरो आमाले मलाई केही दिनु नसके तापनि उहाँले मलाई एउटा कुरा दिनुभयो, that was strong prayer के हो, अब यति दरिलो प्रार्थना दिएको थिएछ। त्यसले गर्दा अहिले आइपुगेर सबै कुरा चाहिँ म के गर्छु भने मेरो आमाको प्रार्थनाले गर्दा सबै कुराहरू छ, प्रभुले सबै कुराहरू दिनुभएको छ। अनि मेरो आमाले त मलाई त शक्तिशाली कुरा दिँदै हुनुहुन्थ्यो। सायद उहाँले मलाई एउटा राम्रो लुगा किनिदिएको भए त्यो लुगा फाटेर जान्थ्यो, सायद उहाँले मलाई मिठो एक छाक खुवाउनु भएको भए भोलि बिहान त्यो पचेर जान्थ्यो, तर उहाँले मलाई केही दिनु नसके तापनि आँसुको साथमा दिएको प्रार्थनाले गर्दा अहिले त्यो ब्लेसिङ्सहरू, त्यो आशिषहरू र त्यो प्रार्थनाले अझै पनि स्टिल यो काम गरिराखेको छ र यसरी नै जीवन चाहिँ जिउँदैछौँ।
पक्कै पनि तपाईँको जीवनको सङ्घर्षहरू बाट हामी आजको युवाहरूले धेरै प्रेरणा पाउँछन्। पक्कै पनि एउटा कुरा तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ नाम्चीमा धेरै साल पहिला सानो उमेरमा तपाईँले गएर लेबरको काम गर्नुभयो होइन त? अनि भर्खरै मात्र त्यही नाम्चीमा तपाईँ ले गर्नुभएको कामलाई सम्मान गर्दै एउटा संस्थाले होइन, एउटा संस्थाले, इसाई एउटा क्रिस्चियन संस्थाले तपाईँलाई डक्टरको उपाधि दिएको छ। त्यो लेबरदेखिको डक्टरसम्मको उपाधिको सम्मको त्यो यात्रा सानो अलिकति वर्णन गरिदिनुहोस् न छोटकरी रूपमा।
ओके, 13 वर्षको उमेरमा नाम्चीमा गएर मैले बाटोको काम गरेँ। अनि त्यो ठाउँ अस्ति म जति बेला म यो 13 तारिक म नाम्ची गएको थिएँ, 14 तारिक मेरो एउटा अनरियम डक्टरेटको एउटा डक्टरेट डिग्रीको उयो थियो। अनि 13 तारिक चाहिँ के भयो भन्दाखेरि त्यहाँ गएर म पुरानो जग्गामा गएर म एकछिन उभिएर हेरेँ। त्यति बेला नाम्चीको नक्सा परिवर्तन भइसकेको छ अहिले होइन। त्यति बेलाको आजभन्दा 30 वर्ष अगाडि, now I'm running 43, अनि त्यसले गर्दाखेरि 30 वर्ष अगाडि चाहिँ त्यो ठाउँमा गएर मैले काम गर्दा 30 वर्षको नाम्ची परिवर्तन भएछ, बाटोहरू पनि अर्कै भएको थियो। तर पनि मलाई एउटै कुरोले त्यहाँनिर मलाई रिमाइन्ड गरायो, त्यहाँ एउटा पुरानो मस्जिद थियो, त्यो मस्जिदको बाटो भएर म त्यहाँनिर जान्थेँ अनि त्यहाँनिर काम गर्थ्यौँ। 13 वर्षको उमेरमा नेपालको दाजुहरूसित गएर बसेर त्यहाँनिर काम गरेँ, ढुङ्गा मुढाको काम गरेँ अनि रोडको काम गरेँ। फर्स्ट टाइम लाइफमा लेबर वर्क त्यहाँनिर गरेँ। त्यो समय धेरै गाह्रो थियो। अनि एउटा सानो तारपोलिन दिएको थियो त्यो कन्ट्र्याक्टरले, तारपोलिनलाई चाहिँ एउटा बाँसमा अल्झाएर ती सुत्नुपर्ने, ती पकाएर खानुपर्ने। अनि त्यति बेला चाहिँ ओढ्ने ओछ्याउने पनि थिएन, अनि सिमेन्टको बोराहरू ओछ्याउँथ्यौँ। अनि त्यसपछि त्यो सुतीको बोरा, त्यो मने बोराहरूमा चाहिँ हामीले त्यो भित्र पसेर सुतेर ढुङ्गाको सिरानी लायौँ। अनि अस्ति मलाई 14 तारिक जति बेला यो संस्थाले होइन, यो चाहिँ एउटा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी, यो चाहिँ एउटा विश्वविद्यालय, एउटा थियोलोजिकलले उहाँले मलाई जति बेला डक्टरेट सम्मान गर्दै हुनुहुन्थ्यो त्यति बेला मैले त्यो दिनलाई सम्झना गरेर भने, यदि यही सम्मान चाहिँ मलाई गान्तोकमा गरेको भए सायद त्यसले त्यति ठुलो असर पार्थेन अनि प्रभाव पार्थेन। तर जुन ठाउँमा मैले मेरो प्रभुलाई विश्वास गरेको कारणले गर्दा सबै कुरो गुमाएँ अनि भाँडाकुँडादेखि लिएर लुगाफाटा सबै कुरा बाउले लगेर जानुभएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अब जिन्दगीमा भविष्य बनाउनुको लागि चाहिँ अब बाटो उपाय खोज्नु थालेँ। अनि उपाय खोज्दै जाँदाखेरि त्यो ठाउँमा गएर चाहिँ नि लेबर काम गर्नु परेको थियो। अनि त्यही ठाउँमा मेरो परमेश्वरले मलाई त्यहाँ सम्मान दिनुभयो। सरी, त्यो दिनलाई I was remembering those days, मैले त्यो दिनलाई सम्झना गरिराखेको थिएँ। अन्त how God is faithful भन्ने कुराहरू, परमेश्वर कति विश्वास योग्य हुनुहुँदो रहेछ। जब जब म त्यो दिनहरूलाई सम्झिन्छु नि, I cannot express, त्यो बखानै गर्नु सक्दिनँ, मलाई धेरै दुःख लागेर आउँछ। तर स्टिल परमेश्वर ईश्वरको फेथफुलनेस हामीप्रति, किनभने त्यति बेला चाहिँ म प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ अलिकति भए पनि घरदेखि टाढिनु परेको थियो, समस्या थियो, दुःख थियो। तर बाइबलको वचनले भनेको छ, मर्कुस 10:28 पढ्दै गयौँ भनेदेखिलाई, तिमीले जे कुरा सुसमाचारको लागि गुमायौ त्यो कुराहरू तिमीले यही जगतमा पाउनेछौ भनेर। त्यो कुराहरू परमेश्वरले मलाई सबै कुराहरू के भन्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ उहाँले मलाई त्यो सबै कुराहरू ब्याक गरिदिनु भयो, त्यो ब्लेसिङ्सको रूपमा फर्काइदिनु भयो। अनि त्यति बेला पनि परमेश्वरको योजनालाई मैले त्यहाँनिर देखिराखेको थिएँ।
पक्कै पनि। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान जो एउटा श्रमिकको पददेखि एउटा उच्च पदमा रहेर प्रभुको काम गरिराख्नु भएको छ, यहाँले जीवनमा भोगेका कुराहरूबाट पक्कै पनि आजको युवा पुस्ताले आशिष पाउनेछ र प्रेरणा पाउनेछ। त्यति मात्र नभएर समग्र इसाई अगुवाहरूको लागि पनि यहाँ प्रेरणाको स्रोत हुनुहुन्छ।
यहाँलाई अझै हामी दुई चार कुरा गर्न चाहन्छौँ। तपाईँले त अहिले पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डको चेयरम्यानको पदमा रहेर धेरैजनाको घर बनाइदिनु भयो नि, होइन? धेरै धेरै धेरैजनाको घर बनाइदिनु भयो। त्यो मात्र होइन, पेन्डामिक यो एकदमै महामारीको समयमा गाउँ गाउँमा गएर तपाईँले रासिन पानी बाँड्नुभयो, गाउँ गाउँमा गएर राहत वितरण गर्नुभयो। यसको अलिकति अनुभव बताइदिनुहोस् न, कस्तो कस्तो रह्यो, कस्तो कस्तो व्यक्तिसम्म पुग्नुभयो तपाईँ?
विशेष चाहिँ म यसो घर बनाउने क्रममा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि, म पनि त्यस्तो स्थितिबाट उठेर आएँ जो चाहिँ ढलेको घर थियो, चुने सिरुको खरको घर थियो। त्यो स्थितिबाट उठेर आउँदै गर्दाखेरि मैले जहिले पनि अलिकति राम्रो घर भए त हुन्थ्यो भन्ने खालको मेरोमा विचारहरू हुन्थ्यो। अनि त्यसले गर्दाखेरि 15 वर्षको उमेरदेखि मैले बाँसको घरहरू बनाउन सुरु गरेँ। धेरैवटा घरहरू बनाएँ म आफ्नै लागि। सालमा बाँसको घर त 2 सालपछि भत्किहाल्ने, त्यसो गर्दै धेरैवटा घरहरू डेराहरू बनाउँदै बसेँ। पछि गएर मैले मेरो चर्च एज अ पास्टर भएको कारणले गर्दाखेरि चाहिँ मैले हाम्रो हुरीले धेरैजना विश्वासीहरूको घरको छानोहरू उडाइदिँदै गर्दा मलाई चाहिँ त्यति बेला यस्तो लाग्थ्यो मनमा, मेरोमा धेरै पैसा भए त म सबैलाई एउटै क्वार्टर टाइपको घर बनाइदिन्थेँ भनेर सोच्थेँ। जति बेला चाहिँ मान्छेहरूको घरहरू हावाले उडाइदिन्थ्यो, जति बेला ढलिराखेको हुन्थ्यो, अनि मलाई यतिसम्म पनि म कहीँबाट पनि पैसा कमाएँ भने चाहिँ म मान्छेको घर बनाइदिन्छु। इभन एउटा सानो उदाहरण दिन्छु म, यो मेरो साथी छ सिङताममा, जसको घरमा बसेर हुर्केको मान्छे हो म। अनि उहाँको लागि पनि, उहाँ पनि त्यस्तो ढलेको घर थियो, म उहाँको घर बनाइदिन्छु भनेर त्यति बेला धेरै वर्ष अगाडि मैले कल्पना गरेको, आजभन्दा 15-20 वर्ष अगाडि कल्पना गरेको, मलाई थाहा थिएन म बोर्डको चेयरम्यान हुन्छु र घर बनाउने काम पाउँछु भनेर। तर जब मैले दुनियाँ अरू सबैको लागि, गरिब दुखीको लागि सबैको घर चाहिँ अलिक बलियो भए त हुन्थ्यो भन्ने तरिकाको विचारमा पुगेँ, मेरो परमेश्वरले मलाई त्यही डिपार्टमेन्ट दिनुभयो होइन। यो चाहिँ म त्यति बेला पनि मैले कल्पना गर्थेँ। अनि वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डमा अहिले एउटा पश्चिम बङ्गाल सरकारले एउटा चेयरम्यान मनोनित गरेपछि अनि धेरैजनाको घरहरू बनाउँदै जाँदा जसको घर बनाइदिन्छु भनेर कल्पना गरेको थिएँ, अलरेडी मैले तिनीहरूको बनाइसकेको छु। अनि बनाइसकेपछि मैले परमेश्वरलाई धन्यवाद पनि दिएँ र यसो भने मैले त्यति बेला कल्पना गरेका कुराहरूलाई परमेश्वरले पुऱ्याइदिनु भएको छ। यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ म यही भन्छु, सबै कुराको योजना, किनभने बाइबलको वचनमा पहिलो सामुएल 2 अध्यायको 8 पदले भन्छ, यसरी लेखिएको छ, पृथ्वीका जगहरू परमप्रभुकै हुन् र उहाँले गरिबलाई धुलोबाट र दरिद्रहरूलाई घुर्यानहरूबाट उठाएर महानहरूको बीचमा स्थान दिनुहुन्छ सम्मानको आसन बसाल्नुको लागि भनेर लेखेको छ। त्यसकारण पहिलो सामुएल 2 8 पद अनुसार परमेश्वरले मलाई त्यो ठाउँबाट उठाएर लानुभयो। यदि मेरोमा सबै कुरा प्रशस्त भएको भएर मैले दुःख नपाएको भएदेखिलाई आज यो लेभलमा आइपुग्दाखेरि पनि मलाई त्यसको भ्यालु हुन्थेन होला। तर मेरो परमेश्वरले नि मलाई धेरै कुराहरू सिकाउनको लागि त्यो ठाउँमा लानु भएको रहेछ भन्ने कुराहरू मैले अनुभव गरेको छु। र अहिले पेन्डेमिकको समयमा हामीले घरहरू धेरै घरहरूलाई रासन पानी दियौँ। अनि यस्तो यस्तो स्थितिमा पनि पानी मात्रै खाएर सुत, पैसा छैन मेरोमा भनेर एउटा नानी रुँदै भोक लाग्यो भोक लाग्यो भनेर, सिलगढीकै हो यो, भोक लाग्यो आमा भन्दाखेरि पानी मात्रै खाएर सुत, पैसा छैन भन्ने स्थितिहरू थियो। त्यो अडियो सुन्नु बित्तिकै मेरो मन रुयो। अनि जति बेला मेरो बाल्यकाललाई मैले सम्झेँ, त्यसपछि उनको सबै फोन नम्बरहरू सोधी खोजी गरेर पनि केही राहतहरू पुर्याउन सक्यौँ भने हाम्रो बेङ्गलोरदेखि लिएर विभिन्न ठाउँमा दाजुभाइ दिदीबहिनीहरू अड्केर बसेको थियो। जसलाई मैले सहयोग गर्नु सकेँ फाइनेन्सियली पनि, तिनीहरूलाई अलिअलि सपोर्टहरू गुगल पेबाट गर्दै त्यहाँनिर हेल्प गर्नु सक्यौँ भने अन्य घरहरूलाई चाहिँ आज खाएर भोलि के खाउँ भन्ने। अनि त्यति बेला मलाई यस्तो लागिसकेको थियो, मान्छे रोगले भन्दा बेसी अब भोकले मर्ने रहेछ भन्ने स्थितिहरू मैले देखिरहेको थिएँ। रोगको डर भन्दा बेसी मान्छेलाई भोकको डर भएको थियो। अनि यस्तो स्थितिहरूमा यो त सधैँ आन्दोलन हुँदाखेरि स्ट्राइक जो हुन्थ्यो त्योभन्दा डरलाग्दो प्रभाव भयो योपालिको उसमा, सारा विश्व नै त्यो भएको कारणले गर्दा सबैलाई थाहा छ। अनि हरेकको घरमा पुग्यो। अनि मैले चाहिँ त्यति बेला म एउटा कुरा, मलाई चाहिँ कहाँबाट प्रेरणा मिल्यो भन्दा बाइबलको वचनबाट म एउटा कुरा पढ्न चाहन्छु। मिका 6 अध्यायको 8 पदले भन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति कि न्याय गर्नु, दया गर्नु र तेरो परमेश्वरसित नम्र भएर हिँड्नु। अनि बाइबलको वचनमा अति मिठो कुरा लेखेको छ, परमेश्वरले चाहिँ जे असल छ उहाँले चाहिँ ईश्वरले हामीलाई देखाउनु भएको छ अरे असल काम गर्ने। अनि त्यसपछि उहाँले हामीबाट संसारमा चाहेको कुरा चाहिँ के हो भन्दाखेरि न्याय गर्नु, दया गर्नु र ईश्वरसित नम्र भएर हिँड्नु। यो कुराले चाहिँ मलाई एकदमै प्रभाव पारेको छ अनि यही कुराहरू मेरो जीवनमा अप्लाई गर्छु म।
पनि यो पेन्डेमिकको समयमा पनि तपाईँले धेरै जग्गा गएर चाहिँ काम गर्नुभएको कुरा हामी न्युज र पत्र पत्रिकातिर हामी देख्न पायौँ, पढ्न पायौँ होइन। तपाईँले एकदम राम्रो काम गरिराख्नु भएको छ। परमेश्वरले धेरै लामो आयु दिउन्, अझै परमेश्वरले यो ठाउँमा काम गर्ने मौका दिउन्। अलिकति अब म एकजना तपाईँले सोच्नुभएको ड्रिम हाउसतिर आउन चाहन्छु। यतिखेर म एकजना बहिनी विश्वासका पाइलाबाट युट्युब र फेसबुकबाट तपाईँलाई चाहिँ यो तपाईँले देख्नुभयो यो भिडियो होइन, बहिनी कुमारी तिग्गा जो चाहिँ जन्मदेखि नै दृष्टिविहीन हुनुहुन्छ, उनले दृष्टि गुमाएकी थिइन् र दृष्टिविहीन हुनुहुन्छन्, साथसाथै उहाँको बाबा आमा पनि छैन, उहाँको घर पनि टिनको घर थियो। तपाईँले विश्वासका पाइलाबाट प्रसारण गरेको युट्युब र पेजबाट तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लागेर तपाईँले कसरी यो ड्रिम हाउसको कुरा तपाईँले सोच्नुभयो, अलिकति बताइदिनुहोस् न।
विशेष गरी पास्टर विजय तपाईँलाई नै धन्यवाद छ, किनभनेदेखिलाई विश्वासको पाइला जुन एउटा नामक एउटा युट्युब च्यानल खोलेर धेरैलाई सहयोग गरिराख्नु भएको छ। अझै आउँदो दिनहरूमा धेरै सहयोग गर्ने शुभकामना पनि हामी दिन्छौँ। किनभनेदेखिलाई यी दिनहरूमा मान्छेलाई चाहिँ धेरै सहायता गर्ने हातहरू चाहिँ दुर्बल भएको छ हामीले हेऱ्यौँ भनेदेखिलाई। त्यही कारण मैले एउटा मेरो चलचित्रमा यसरी लेखेको थिएँ, पाखुरा ठुलो भएर के गर्नु र अँगालो हाल्ने हातहरू बलिया हुनुपर्छ। यही कुराहरूको कमी छ अहिले। अनि अँगालो हाल्ने हातहरूमा मध्येमा एउटा विश्वासको पाइला जो चाहिँ तपाईँले त्यो बहिनीको एकदमै कठिन अवस्थाहरू, त्यस्तो टन्टलपुर घाममा पनि टिनले मात्रै बारेको घरमा, त्यो पनि हात्तीले भत्काएर हात्ती छिरेर उनलाई परमेश्वरको अनुग्रहमा बाँचेछ। अनि त्यस्तो स्थितिहरू देख्दै गर्दाखेरि चाहिँ मेरो मन रोएर आयो। अनि एउटा अन्धी बहिनी जसलाई चाहिँ कसैले पनि वास्ता गरेको थिएन, अनि उनलाई धेरै गाह्रो स्थितिहरूमा विश्वासको पाइलाले जुन कुराहरू अगाडि ल्याइदियो, अनि मैले पनि त्यो विश्वासको पाइलामा एक कदम हिँडेर केही सहयोग गर्न सक्छु कि भन्ने एउटा ठुलो उद्देश्यले देख्नु बित्तिकै मेरो त मन रोयो। अनि त्यसपछि मैले भने म केही कुराहरू उनको लागि गर्नेछु भनेर। अनि मैले यो प्रिभिलेज पाएँ थ्रु the एउटा होइन विश्वासको पाइला एउटा युट्युब च्यानलबाट। अनि त्यो अवसर पाएपछि सायद मार्च महिनाको पहिलो सप्ताहतिरै होला हामी त्यहाँनिर पुग्यौँ। तपाईँसित गएर उनको अवस्था हेर्दाखेरि दयनीय थियो। अनि अहिले मसित त्यो पुरानो भिडियो पनि छ, सायद तपाईँसित पनि छ होला उनको पुरानो भिडियो। अनि अहिले बिफोर एन्ड आफ्टर, अहिले आफ्टर। अनि त्यसपछि उनको लागि घर बनाउनु पाउँदाखेरि चाहिँ मलाई साह्रो आनन्द लागेको छ। त्यत्तिको आनन्द मलाई त मैले जहिले पनि भन्छु, मैले जन 3:16मा मेरो चलचित्रमा यसरी लेखेको छु, गरिबले एक गाँस खाएको देख्दा अनि खुसी हुन्छन्। अनि यो कुराले चाहिँ जति मलाई मेरो आनन्द मेरो हर्ष चाहिँ त्यो हो कि गरिब मान्छेले एक गाँस खाएको देख्दाखेरि, एक छाक उसकोमा भोजन जोड्दाखेरि मलाई आनन्द लाग्छ। सबैभन्दा ठुलो आनन्द त्यो हो, मेरो सबैभन्दा ठुलो विजय नै त्यो, इलेक्सन जितेको भन्दा ठुलो विजय त्यो, अनि फुटबलको ठुलो ट्रफी हात पारेको भन्दा ठुलो आनन्द चाहिँ त्यो हो मेरो लागि। अनि बडो आनन्द लागेको छ। हिजो हामीले त्यो घरलाई कम्प्लिट गर्ने मौका पायौँ र असल घर हस्तान्तर गर्ने अवसर पाएको छौँ।
यतिखेर हामीलाई तराई र डुवर्स साथै लगायत सिक्किमबाट पनि हामीलाई यो ठाउँबाट पनि हेरिराख्नु भएको छ, देश र विदेशबाट हामीलाई हेरि नै राख्नु भएको छ। अलिकति हामी त विशेष गरेर नेपाली मण्डलीको अलिकति कुरा गर्न चाहन्छौँ, किनभने तपाईँ एकजना अगुवा पनि हुनुहुन्छ, मण्डलीलाई तपाईँले अगाडि लगिराख्नु भएको छ, साथसाथै तपाईँले अरू धेरै काम गरिराख्नु भएको छ। अन्तिम एक दुईवटा प्रश्न मसँग छ, त्यस पछाडि म तपाईँलाई बिदा दिन चाहन्छु। तपाईँ अलिकति व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई। हुन त तपाईँ धेरै सधैँ नै व्यस्त नै हुनुहुन्छ, तर अलिकति तपाईँले समय आज निकालेर हामीलाई दिनुभएको लागि सबैभन्दा पहिला म तपाईँलाई हृदयबाट आभार व्यक्त पनि गर्न चाहन्छु। अलिकति हामी कुरा गरौँ न, विशेष गरेर दार्जिलिङ होइन, खरसाङ, कालिम्पोङ, मिरिक र तराई डुवर्सको कुरा गरौँ यतिखेर हामी। तपाईँले हाम्रो अगुवाहरू, हाम्रो इसाई अगुवाहरूको एकताप्रति तपाईँको सोच र विचार कस्तो छ?
यो चाहिँ राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ इसाई एकता भन्ने कुराहरू चाहिँ एक्चुली मेरो मात्र योजना होइन, यो चाहिँ परमेश्वरको योजना हो। किनभने बाइबलको वचन भजन 133 मा लेखेको छ होइन, कि समाजका दाजुभाइ मिलेर बस्नु भन्ने कुराहरू। अनि त्यसपछि यूहन्ना रचित सुसमाचार 17 अध्यायको 21 पदमा येशूले यसरी प्रार्थना गर्नुभयो, हे पिता जस्तो तपाईँ र म एक छौँ तिनीहरू पनि एक होस् भन्ने चाहिँ यीशुको योजना हो। अनि मिलेर बस्नु र प्रेम र एकतामा बस्नु चाहिँ यीशुको योजना हो। त्यसले गर्दाखेरि हामीले यीशु ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि नै आउँदो जेनेरेसन पुस्ता पुस्ताको लागि र उहाँलाई विश्वास गर्नेहरूको लागि पितासित प्रार्थना गर्नुभयो। यसकारण यूहन्ना 17:22 भन्दछ, तिमीहरू एक हौ भनेर तपाईँले मलाई दिनुभएको जुन ग्लोरियस थियो, जुन महिमा थियो, त्यो महिमा चाहिँ मैले तिमीहरूलाई दिएको छु। अनि कति सुन्दर कुराहरू त्यहाँ लेखिएको छ कि तिमीहरू एक र संसारले एउटै कुरा बुझोस् कि पिता मलाई चाहिँ तपाईँले नै पठाउनु भएको रहेछ भन्ने कुराहरू। जब चर्चेसहरू, जब अगुवाहरू, जब इसाईहरू, क्रिस्चियनहरू मिलेर बस्छ, सबैभन्दा पहिला त्यहाँ परमेश्वरको महिमा हुन्छ। अनि संसारले एउटा गवाईलाई देख्दछ कि ख्रिस्टलाई चाहिँ परमेश्वरले नै स्वर्गबाट पठाउनु भएको भन्ने कुरा। यो कुराले चाहिँ म प्रेरित छु। यसकारण सबै चर्चहरू हामीले चाहिँ धेरैचोटि डिनोमिनेसनको बारले यीशुको प्रेमलाई छेकेको कारणले गर्दाखेरि यही कुराले संसारलाई हामीले कन्फ्युज बनायौँ कि यो चर्च र त्यो चर्च मिल्दैन र यो चर्च र त्यो चर्च भिन्नै हो भन्ने कुराहरू। तर परमेश्वर त एउटै हुनुहुन्छ नि है, किनभने बाइबलको वचनले भन्दछ एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा एफिसी किताबमा। त्यसकारण अहिले चाहिँ हामीले संसारलाई चाहिँ के कन्फ्युज बनायौँ भन्दाखेरि चाहिँ नि, गस्पल सुनाउँदै गर्दाखेरि तपाईँको चर्च र त्यो चर्च भिन्नै कि एउटै हो भनेर मलाई थुप्रैले प्रश्न गरे। अनि यो कुराले चाहिँ मलाई यो भयो कि हामीले संसारलाई कन्फ्युज बनाउँदै रहेछौँ भनेर। तर जब हामी एउटै विचार, एउटै चित्त र उद्देश्यमा हिँड्छौँ भने प्रेरित 2 अध्यायको 47 पददेखि 44-45 पढ्दै गयौँ भनेदेखिलाई विश्वास गर्नेहरू एकसाथ मिलेर हिँड्थे भनेर भनेको छ। इभन दो त्यहाँनिर 3000को ग्यादर थियो, तर तिनीहरू 3000 जना भए तापनि विचार र मुटु एउटै थियो भन्ने खालको एउटा तिनीहरूमा पाउँछौँ। अनि त्यसपछि 45मा 46मा पढ्दै गयौँ भनेदेखिलाई चाहिँ त्यो सुरुको मण्डलीले चाहिँ के गरेको छ भन्दाखेरि नि, जो जसलाई जे जे कुराको दरकार र खाँचो पर्थ्यो चर्चहरू मिलेर हेल्प गर्थे भनेको छ। अनि 47मा चाहिँ राम्रो कुरा लेखेको छ, 2:47, प्रेरित 2:47मा तिनीहरूले चाहिँ अरूहरूबाट शुभकामना पाउँदै बस्थे भनेको छ। अनि यी दिनहरूमा चर्चले संसारबाट शुभकामना पाउनु छोडिसकेको छ, किनभने हामीले कामै त्यस्तो गरेको छैन। अनि अब यी दिनहरूमा चाहिँ संसारबाट शुभकामना पाउने कामहरू चाहिँ जब चर्चहरू एकतामा आउँछ, मिल्छ, चर्च मिलेर बस्नु, सबै चर्च पहाड तराई डुवर्सभरि भएर बसेको मण्डलीहरू मिलेर बस्नु चाहिँ परमेश्वरको योजना हो। अनि जब मिलेर बस्छौँ त्यहाँ परमेश्वरको महिमा हुन्छ। अनि यही कुरालाई हामीले जोड दिएर हामीले अगाडि बढाइराखेको छौँ। हामीले एउटा सङ्गठन पनि तयार पार्यौँ, यसै कारण युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन। हामीसित विभिन्न डिनोमिनेसनका मण्डलीहरू, चर्चेसहरू हुनुहुन्छ। अनि 631वटा चर्चहरूमा हामी गएर एकता, प्रेम र मेलमिलापको कुराहरू सिकाइराखेको छौँ। अनि हामीले कसैलाई देखाउनुको लागि सङ्गठन खोलेको छैनौँ, कुनै सङ्गठनको रिसले गर्दा यो सङ्गठन पनि तयार पारेको होइन। यो सङ्गठन चाहिँ परमेश्वरको योजनामा चर्चहरूलाई एकताको सूत्रमा बाँध्नुको लागि नै, किनभने हामीले धेरै गीत गायौँ, धेरै गीत लेख्यौँ, तर व्यावहारिक कुराहरूमा कहिले पनि हामी आएनौँ। मिलेर बस्नु एकताको सूत्रमा भन्ने चर्चले गायो, तर कहिले पनि चर्च मिल्न सकेन। त्यसले गर्दाखेरि परमेश्वरको योजना चाहिँ मिलेर बस्नु, एकतामा बस्नु र परमेश्वरको महिमा गर्नु।
धन्यवाद।
यसै कारण
तपाईँको सबैभन्दा मनपर्ने बाइबल पद कुन चाहिँ हो?
सबैभन्दा मनपर्ने बाइबल पद चाहिँ हितोपदेश 19:17, अनि त्यसपछि मैले अघि भने सबैभन्दा मनपर्ने चाहिँ पहिलो शमूएल 2:8 पद हो। हितोपदेश 19:17 चाहिँ यसरी लेखिएको छ, जसले गरिबलाई दिन्छ उनले ईश्वरलाई सापट दिन्छ भन्ने लेखेको छ। त्यो चाहिँ मलाई साह्रो मनपर्छ। त्यही कारणले गर्दाखेरि म अति प्रभावित भएको। अनि हामीले ईश्वर गरिब दुखी र खाँचोमा परेकाहरूलाई दिनु चाहिँ 19:17। नेपालको ट्रान्सलेट बाइबलमा चाहिँ यसरी नै राम्रोसँगले त्यही लेखेको छ, जसले गरिबलाई दिन्छ उसले परमेश्वरलाई सापट, ईश्वरलाई सापट दिन्छ भनेर। तर यहाँ उदारचित्तले गरिबलाई जो दिन्छ त्यसले परमप्रभुलाई दिन्छ भनेर लेखेको छ।
मनपर्ने भजन कुन चाहिँ हो तपाईँको, जसले चाहिँ तपाईँ बार बार गाउँदा पनि तपाईँलाई जति गायो त्यति रमाइलो लाग्छ, त्यति आशिषित फिल गर्नुहुन्छ, कुन चाहिँ भजन हो तपाईँको?
मैले सबैभन्दा मनपर्ने मलाई हृदय छुने भजन चाहिँ उहाँ योग्य अति योग्य मैले चाहेको भन्दा धेरै गर्नलाई भन्ने चाहिँ मेरो एकदमै मनपर्ने भजन हो। किनभने हामीले चाहेको भन्दा धेरै कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनु हुँदो रहेछ। यो गीतले म धेरै रुएको छु। त्यस कारणले म वर्सिप गर्दै गर्दा जब जब यो गीतहरू गाउँछु, उहाँ योग्य अति योग्य मैले चाहेको भन्दा धेरै गर्न।
अबको भविष्यमा तपाईँले के गर्ने विचार राख्नु भएको छ, के गर्नुपर्छ जस्तो लाग्छ? अथवा तपाईँले होइन एउटा माथिल्लो अहदामा रहेर तपाईँले मानिसहरूको सेवा पनि गरिराख्नु भएको छ, मण्डलीभित्रको सेवाको पनि हुनुहुन्छ, अब तपाईँको भावी योजनाहरू के राख्नु भएको छ दार्जिलिङमा रहेर?
हजुर, मेरो भावी योजना त सबैभन्दा पहिला मैले ईश्वरको हातमा सुम्पेको छु। किनभने बाइबलको वचनले भन्छ मान्छेले योजना बनाउँछ तर पुरा चाहिँ परमप्रभुले गर्नुहुन्छ भनेर है, र तिम्रो सारा योजना परमप्रभुमा सुम्पिदेऊ भनेर उहाँको वचनले भन्दछ। त्यस कारण मेरो योजना चाहिँ त्यही हो कि सबैभन्दा पहिला चाहिँ हामी बसेको ठाउँहरू शान्ति हुनुपर्छ।
हामी बसेको ठाउँहरूले एकदमै प्रभुलाई चिन्नुपर्छ, ईश्वरलाई चिन्नुपर्छ। किनभने नि बाइबलमा यसो लेखेको छ नि है, व्यवस्था 28 को यसमा अलिकति ल म यो कुराले चाहिँ म प्रेरित भएँ कि व्यवस्था 28 अध्यायको 34 पद अस्ति मैले पढ्दै गर्दाखेरि एउटा कुरा मैले पाएँ। 43 पद म यहाँ पढ्छु पहिला। तिमीहरूसँग बास गर्ने परदेशीहरूले उन्नति गर्नेछ तर तिमीहरूको अधोगति हुनेछ भनेर यो पद पढ्दाखेरि यसले मलाई साह्रो छुयो। हामीसित बास गर्ने परदेशीहरूको चाहिँ उन्नति हुन्छ अरे, तर हाम्रो चाहिँ अधोगति हुनेछ, उन्नति हुँदैन भन्नु चाहेको। किन भनेर भन्दाखेरि चाहिँ नि यो चाहिँ इजरायली जाति व्यवस्था 28 को 1 देखि 14 चाहिँ आशिष हो, त्यहाँदेखि 15 देखि उता चाहिँ सबै कुराहरू अपोजिट छ। त्यहाँनिर जसले यो परमेश्वरको वचनलाई पालन गर्दैन श्रापित हुन्छ भनेर लेखिएको छ। अनि हामीले यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ अर्को खण्डमा यसरी लेखिएको छ, तिमीहरूले दागबारी लगाउँछौ तर फसल चाहिँ अर्कोले उठाउँछ। अनि हाम्रो पहाडको लागि चाहिँ यो कुराले मलाई साह्रो दुःख लाग्यो। अनि यो कुरामा मलाई परमेश्वरले एउटा प्रकाश दिनुभयो। त्यो चाहिँ के भने हाम्रो पहाडको दार्जिलिङको 70% दागबारी चाहिँ चियाको बोट हो, जहाँनिर हाम्रो पुर्खाहरूले पसिना बगाएको छ, जहाँनिर हाम्रो आमा बाउले अझै पनि मेहनत गरिराखेको छ, तर फसल चाहिँ अरूले उठाउँदैछ। बाइबलको वचनको प्रकाशमा फसल अरूले उठाउँदैछ, त्यसको इन्कम आम्दानी सबै अरूले उठाउँदैछ, तर यो स्याहार सुसार गर्ने मान्छे अझै पनि गरिब छ। त्यसले गर्दा जबसम्म यहाँको मानिसहरूले चाहिँ नि साँचो ईश्वरलाई चिनेर फर्किँदैन हरेक कुरा, किनकि बाइबलको वचनले भन्छ तेरो बारी खेतीलाई आशिष दिनेछु, तैँले रोपेको कुरालाई आशिष दिनेछु भन्ने कुराहरूको पदहरू हामीले यहाँ हेर्दै गयौँ भनेदेखिलाई त हाम्रो सबै हामीले पुर्खादेखि मेहनत गरेको, जसरी 450 वर्षसम्म इजरायली जातिले मिश्रमा गएर नि दाग चाहिँ लगाउँथे, रोप्थे, सबै कुरा मिश्रले उठाएर लगिदिन्थ्यो, अरूले त्यसको अन्नहरू खाइदिन्थ्यो, अनि पेट भर्नुको लागि मात्रै छोडेर राखिदिन्थ्यो। अहिले चिया बगान त्यस्तै भएको छ। अनि बाइबलको वचनको प्रकाशमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ जबसम्म यहाँको मान्छेले साँचो ईश्वरलाई पश्चाताप गर्दैन तबसम्म यहाँको मान्छेको उन्नति हुँदैन। अनि परदेशीको उन्नति हुँदैछ। अहिले तपाईँ हेर्नुहोस्, विभिन्न ठाउँबाट आएको परदेशीहरूले हामीले लगाएको दागबारी उठाएर लगेर, हाम्रो यहाँको दागबारी चाहिँ चियापत्ती हो, सबै कुरा उठाएर लगेर उनीहरूले इभन सानो इस्कुसदेखि नै याद गरौँ न, बस्तीबाट लगेको इस्कुसहरू पनि सिलगढी पुगेर घुमेर यहीँ आइपुग्छ। पहिला रिम्बिकमा रोपेको इस्कुस चाहिँ सिलगढी पुग्छ, यहीँ दार्जिलिङबाट भएर जान्छ, लास्टमा दार्जिलिङमा आइपुग्छ। अब 3 रुपियाँ किलो लगेको इस्कुस यहाँको मान्छेले 30 रुपियाँ किलो किन्नुपर्छ भनेपछि त्यसको फाइदा कहाँ जाँदैछ? यहाँको लोकलको केही पनि भइराखेको छैन। यो चाहिँ परमेश्वरको वचनमा लेखिएको कुरा हो। यस कारणले गर्दाखेरि चाहिँ नि हामीले हाम्रो सोचाइ चाहिँ यो हो, हाम्रो दार्जिलिङमा चाहिँ उन्नति होस्, दार्जिलिङको शान्ति होस्। सबभन्दा विशेष गरी चाहिँ हाम्रो जति पनि यो गरिब दुखीहरू छ नि, विधवाहरूको झट्टैभन्दा झट्टै विधवाहरूको न्याय होस्, उचित न्याय होस्, टुराटुरीको न्याय होस्, हाम्रो छोराछोरी र हाम्रो मण्डलीको भविष्य राम्रो हुनुको लागि हाम्रो मान्छेले राम्रो उन्नति गरोस् र पढोस् र यिनीहरूलाई चाहिँ स्कलरसिपहरू दिलाइदिनु हाम्रो योजना हो। हामीले ठुलो कुरा जीवन, म चाहिँ यसो भन्छु, भात मात्रै खाएर चाहिँ नबाँचौँ भन्छु म, पेटको लागि नबाँचौँ, तर do something for others है, केही कुरा अरूको लागि गरिदिउँ, समाजको लागि गरिदिउँ, ताकि भोलि आफू बितेर जाँदा एउटा गरिबले मिस गरोस्, सम्झना गरोस्, त्यति मात्रै हो। अनि हिजो पनि मैले घरको उद्घाटन गर्दै गर्दा भने मेरो कविता आज पनि म तपाईँलाई भन्छु, मैले सानो कविता लेखेको थिएँ, हुन त मलाई धेरै अब भनाइ आयो, कुनै के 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 भइरहेर मैले कविता कोरेँ। मेरो कुरा गरिरहनेलाई उत्तर दिने समय मसित छैन, म त माया नपाएकोलाई माया गर्न व्यस्त छु। मेरो कुरा गरिरहनेलाई उत्तर दिने समय मसित छैन, म त माया नपाएकोलाई माया गर्न व्यस्त छु। मेरो आलोचना गर्नेलाई आलोचना गर्ने समय मसित छैन, म त गरिब दुखी र विधवा र टुराटुरीको साथी हो, उनीहरूसित भलाकुसारी गर्न व्यस्त छु।
अति नै मिठो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र हाम्रो बिचमा आदरणीय रेभरेन्ड डाक्टर सोलोमन सुब्बा हुनुहुन्छ, पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान हुनुहुन्छ। यहाँले धेरै विगत लामो समयदेखि विशेष गरेर गरिब दुखीहरूको बिचमा काम गरिराख्नु भएको छ भने नेपाली पहाडमा रहेका र समस्त तराई क्षेत्र डुवर्समा रहेका मण्डलीहरूको लागि यहाँले आत्मिक वृद्धिको लागि विभिन्न ठाउँमा गएर सेमिनार र कन्फरेन्स गरिराख्नु भएको छ। अब अन्तिम प्रश्न यहाँलाई गर्न चाहेँ।
हजुर, एउटा कुरा भनिहाल्छु, मैले अलिकति छोडेँ, किन भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ यसो भन्छ, ए भनेपछि अब परमेश्वरको सेवकाई गर्नु छोडेर चाहिँ अब अरू त्यो के भन्छ अरू चर्चको कतिवटा चर्चको डिनोमिनेसनले यस्तो अब मानव सेवामा पो लाग्नु थालेछ भन्ने कुराहरू धेरैको सायद सोचमा होला।
ज्यू।
तर एउटा कुरा याद गर्नुहोस्, मत्ती रचित सुसमाचार 25 को हामीले 43 देखि 34 देखि पढ्दै गयौँ भनेदेखिलाई चाहिँ त्यो दिन चाहिँ यीशुले त्यही भन्ने छ, आऊ मेरो चुनेका हो, दाहिने हातपट्टि बस्छ, किनभने म भोकाएको थिएँ तिमीले खुवायौ, तिर्खाएको थिएँ पिउन दियौ। त्यति बेला चाहिँ हामीले कहिले त्यसो गर्यौँ, कहिले तपाईँलाई त्यो अवस्थामा देख्यौँ भन्दा एउटा सानो बालकलाई वास्ता नगर्नु म भनेको कुरा चाहिँ किन, चाहे त्यो राजा होस् चाहे भिखारी होस्, परमेश्वरको स्वरूपमा बनिएको छ। अनि एउटा परमेश्वरको स्वरूपमा दुःख पाएको मान्छेलाई सहायता गर्नु चाहिँ परमेश्वरको स्वरूपलाई सहायता गर्नु। ओके,
पक्कै पनि तपाईँले धेरै फिल्महरू पनि बनाउनु भएको छ, धेरै नेपाली गस्पल मुभीहरू पनि बनाउनु भएको छ। तपाईँले मुभी सँगसँगै एउटा मण्डलीभित्रको सेवकाईमा पनि तपाईँ लिप्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यहाँलाई मैले अन्तिम प्रश्न गर्न चाहेँ, तपाईँ त सरकारले पनि, पश्चिम बङ्गाल सरकारले पनि तपाईँलाई नजिकबाट चिन्छ, तपाईँको कामलाई सराहना गरिराखेको छ, होइन? तपाईँ एउटा उच्च पदमा रहेर बोर्डको चेयरम्यान भएर पनि तपाईँले काम गरिराख्नु भएको छ। यतिखेर
म अलिकति साउन्ड आएन कि मेरोमा?
हुन्छ, ओके, अहिले सुनिराख्नु भएको छ?
ओके, हजुर अहिले सुने।
हुन्छ। तपाईँले लामो समयदेखि यो काम गरिराख्नु भएको छ, यति एकदमै जोसिलो कुरा गर्नुहुन्छ, जोसिलो एकदम भाषण पनि तपाईँले दिनुहुन्छ, होइन? चाहे त्यो मण्डलीमा होस् चाहे अरू सार्वजनिक ठाउँमा किन नहोस्, तपाईँलाई एकदम मानिसले धेरैले पछ्याउँछन्, फलो गर्छन् तपाईँको कुरालाई। तपाईँलाई म अब अन्तिम प्रश्न गर्न चाहन्छु, अब हाम्रो समय पनि सकिएको छ, सिद्धिन लागेको छ। र तपाईँलाई म अन्तिम प्रश्न यहाँको अगाडि राखेर यहाँबाट बिदा हुन चाहन्छु। दार्जिलिङको युवा पुस्ताको भविष्य तपाईँले के देख्नु भएको छ? एकदम प्रष्टै खोलेर भनिदिनुहोस्। चाहे त्यो राजनीतिमा हुनसक्छ, चाहे आत्मिकी क्षेत्रमा हुन्छ, दुवैतर्फबाट दुवैलाई छोएर दार्जिलिङको पहाडको भनौँ न होइन, तराई डुवर्स हाम्रो चाहे मण्डलीभित्रको चाहे मण्डलीदेखि बाहिरको युवाहरूको भविष्य तपाईँले कतातिर देख्नु भएको छ र के गर्नुपर्छ? यो राम्रो सन्देश राखिसकेपछि आजको कार्यक्रमबाट हामी अन्त गर्नेछौँ।
दार्जिलिङको युवाहरू त के, दार्जिलिङको युवाहरू अहिले पनि दिशाहीन भएर कुदिराखेको छ, डेस्टिनेसन छैन। अनि जहिले पनि मैले अस्ति एउटा फेसबुकमा यस्तो लेखेको थिएँ, ठुला ठुला सपना देखाएर विपना बेचिदिएछ मोराहरूले भनेर। चाहे यसलाई राजनैतिक सम्झ जुनै पनि स्थितिमा ठुला ठुला सपना देखाएर विपना बेचिदिएछ मोराहरूले। अनि यो चाहिँ अब चर्चले पनि एउटा कुरा बुझ्नुपर्छ, जहिले पनि हामी चर्चलाई यो चर्चले यसो भन्छौँ, युवाहरू चाहिँ भोलिको भविष्य हो हाम्रो भन्छौँ, तर भोलि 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 भनेर टारिदिएको छौँ, तिनीहरूको भोलि जीवनमा कहिले पनि आएन। एउटा दोकानमा यस्तो लेखेको थियो हुन्छ नि कुनै कुनै ठाउँमा, आज नकद कल उधार भनेर, अनि आज पढ्यो ए भोलि चाहिँ उधारो पाउनु रहेछ भनेर भोलि गयो फेरि त्यही पढ्यो आज नकद कल उधार, अनि त्यसको जीवनमा त्यो उधारो पाउने दिन कहिले पनि आएन क्या, हाताहाती मात्रै त्यो डेली। हामीले जहिले पनि युवाहरूलाई के गर्छौँ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ भोलिको हाम्रो भविष्य हो भन्छौँ, तर भविष्यको लागि तिनीहरूको भोलिको लागि आज चाहिँ हामीले केही पनि भनेनौँ, वर्तमान केही पनि बाटो देखाएनौँ, यिनीहरूलाई चाहिँ लिड गर्ने मान्छेको कमी छ। बाइबलको वचन मत्ती रचित सुसमाचारमा चाहिँ नि यीशुले भिडहरूलाई देखेर 9 अध्यायको सायद कति 39 कतिमा छ, भिडहरूलाई देखेर उहाँको मन दयाले भरियो र तिनीहरू त गोठालो नभएको भेडा जस्तो तितर बितर भएको छ भनेर लेखेको छ। अनि यसको अर्थ चाहिँ फसल पाकिसक्यो खेताला कमी छ भनेर मुनि लेखेको छ। अनि मलाई ग्रेजुएसनमा बोल्नु बोलाउँदै गर्दाखेरि चाहिँ यही पद दियो, तपाईँले यहाँबाटै बोल्नुहोस् भनेर। हजुर, मैले धेरैवटा 10-15वटा ग्रेजुएसन एटेन्ड गर्दाखेरि यही वचन सुने, फसल पाकिसक्यो खेतालाको कमी छ। अनि यो चाहिँ तिमीहरू ट्र्याक्स बोकेर प्रचार गर्नु जाऊ भन्ने कुराहरू मात्रै त्यहाँनिर प्रचार गरिएको देखेँ। तर जुन दिन मलाई यही वचन बोल्नु लाग्यो, मैले भने प्रभु यो वचन त हजारजनाले बोलिसकेको छ, मैले के भनेर बोल्ने, यो आज म पनि त्यही भन्नु, ट्र्याक्स बोकेर प्रचार गर्नु जाऊ नै भन्नु भनेर भन्दै गर्दा परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ प्रचारकको होइन लिडरको कमी छ भनेर देखाउनु भएको रहेछ यीशुले। मानिसहरू तितर बितर भएको देखेर यसलाई कसले गाइड गर्ने भनेर। अनि युवाहरूको भविष्य अहिले पनि डेस्टिनेसन छैन, उनीहरूको गन्तव्य छैन, यिनीहरू दिशाहीन भएर कुदिराखेको छ, खालि उनीहरूले सोच्नु पनि सकेको छैन। दार्जिलिङको अवस्था एकदमै गम्भीर छ। तर पहाडको रानी दार्जिलिङमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि दार्जिलिङमा चाहिँ हामीले दार्जिलिङलाई शान्ति राख्यौँ भनेदेखिलाई धेरै कुराहरू हामी यहाँनिर गर्न सक्छौँ। भोलिको दिनमा हामीले यहाँनिर ठुल्ठुलो म त हाम्रो माननीय मुख्यमन्त्रीले दार्जिलिङमा एउटा उयो राख्नु भएको थियो, कार्यक्रम राख्नु भएको थियो, त्यो चाहिँ हो बिजनेस मिट भन्ने। बिजनेस मिटमा थुप्रै प्लानहरू मेरोमा अहिले पनि त्यसको सबै के भन्छ डायरीदेखि लिएर त्यसको कपीहरू हामीलाई दिएर राख्नु भएको छ कि हामीले दार्जिलिङमा के के गर्नु सक्छौँ उन्नतिको लागि भन्ने कुराहरू। अब त्यतातिर लाग्यो भनेदेखिलाई चाहिँ साँच्ची नै भविष्य, युवाहरूको भविष्य कहीँ न कहीँ राम्रो छ होइन, राम्रो देखेको छौँ। यहाँनिर फ्याक्ट्रीहरू, कारखानाहरू, इन्डस्ट्रीहरू ल्याउने कुराहरू थियो, तर दार्जिलिङमा यो सबै कुरा गर्नु किन सक्दैन भन्दा दार्जिलिङमा बेसी आन्दोलन भइराखेको हुन्छ। अनि अर्को कुरा तपाईँले हेर्नुभयो भनेदेखिलाई अहिले दार्जिलिङको धेरैवटा नामी नामी स्कुलहरू बन्द हुँदैछ अब, किन भनेदेखिलाई बाहिरको मान्छेहरू आएर पढ्न छोडिसक्यो, किन दार्जिलिङ बदनाम भइसक्यो, एकदमै बदनाम भइसक्यो हाम्रो दार्जिलिङ झगडाले, आन्दोलनले। अब टुरिस्टहरू त आउनु छोडिसक्यो भनेदेखिलाई भोलिको भविष्य त युवाहरूको मात्र होइन, दार्जिलिङवासी डल्लैको नै अन्धकार छ। अब यसको लागि चाहिँ हामीले प्रार्थना सहित शान्तिको कुराहरू उठाएनौँ भने, चर्चको मान्छे पनि ताली बजाउँदै भित्रै मात्र बसिरह्यौँ भनेदेखिलाई चाहिँ भोलि दार्जिलिङ बर्बाद छ, हामीले देखेको एरियाहरू बर्बाद छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यही भन्दैछौँ, शान्ति चाहिँ अस्ति मैले सुकियामा पनि भने पिस र्याली निकालेको थियौँ युसिएमओ युथहरूले। अनि शान्ति चाहिँ हाम्रो प्लान होइन, शान्ति राख्नु चाहिँ परमेश्वरको योजना हो, स्वर्गीयको योजना हो, पृथ्वी शान्ति हुनुपर्छ भन्ने चाहिँ। त्यसले गर्दाखेरि चर्चले चाहिँ म यही भन्न चाहन्छु, सब युवाहरू एकत्रित हौँ, आउनुहोस्, मिलौँ, हामी हाम्रो एउटा भिजनलाई पछ्याउँ। अनि त्यसपछि भोलिको दिनमा यहाँनिर हामी युवाहरूले समय बर्बाद पारेन भने भोलि इन्डस्ट्रीहरू तयार पार्न सक्छौँ, विभिन्न कुराहरू तयार पार्न सक्छौँ। नत्र भनेदेखिलाई युवाहरूको मात्र होइन, दार्जिलिङको डल्लै मान्छेको भविष्य अन्धकार छ। आवाज आइराखेको छैन।
धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण यो शब्दको लागि। तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू र प्रेरणादायी कुराहरू हाम्रो अगाडि राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो रेभरेन्ड डाक्टर सोलोमन सुब्बाज्यू र यहाँले आफ्नो आफ्नो जीवनको कुराहरू र भविष्यका कुराहरू र युवाहरूको पिँढीको कुरा यहाँले निकाल्नुभयो। हुन त यहाँसँग कुराकानी गर्नको लागि धेरै छन्, धेरै यस्तो कुराहरू यहाँभित्र लुकेको छन् जो आजको युवाहरूले सिक्नुपर्छ। विभिन्न ठाउँमा गएर यहाँले अहिले शिक्षाहरू दिइराख्नु भएको छ। मण्डली अगाडि आउनुपर्छ, मण्डली भित्र मात्र होइन, अगाडि आएर चाहिँ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ यो संसार, यो पृथ्वी चाहिँ हाम्रो हातमा दिनुभएको छ भने प्रभावशाली शिक्षाहरू, राज्यको शिक्षा यसरी दिएर यहाँ विभिन्न मण्डलीमा हिँडिराख्नु भएको छ। परमेश्वरले यहाँलाई आशिष गरून्। धन्यवाद तपाईँको यो बहुमूल्य समयको लागि।
Thank you so much.
दर्शकवृन्द, फेरि हामी अर्को पालि भेट्ने बाचाको साथमा यहाँबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद सबै पेजहरूलाई यतिखेर संसारभरिबाट हामीसँग जोडिनु भएको लागि। यहाँसँग कसरी कन्ट्याक्ट गर्न सकिन्छ अलिकति तपाईँले बताइदिनुहोस् न, सम्पर्क गर्न चाहनेले के गर्नुपर्छ?
मेरो कन्ट्याक्ट नम्बर 97350
ज्यू।
53963।
0। अच्छा, तपाईँको फेसबुक छ कि छ तपाईँको फेसबुकमा?
मेरो फेसबुकमा सोलोमन सुब्बा, अनि युट्युबमा तपाईँले सोलोमन सुब्बा गरेर सर्च गर्नुभयो भनेदेखिलाई हामीले गरेको सम्पूर्ण कार्यहरू त्यहाँनिर आउनेछ। अनि मेरो आफ्नै एउटा पेज युट्युब हाम्रो फेसबुक पेज पनि छ, त्यसमा पनि सोलोमन सुब्बा गर्नुभयो भने तपाईँलाई भेट्नुहुनेछ। SOLOMAN छ होला सायद, किनभने मेरो आधार कार्ड, भोट कार्ड सबै MANमा छ, सोलोमन सुब्बा। अनि यदि MANमा पाउनु भएन भने SOLOMON नै गर्नु होला। त्यहाँनिर तपाईँले युट्युबमा पनि भेटाउनु हुनेछ, अनि त्यसपछि फेसबुक आइडी पनि त्यही छ।
धन्यवाद। र दर्शकवृन्द, अब आजको कार्यक्रमलाई यहाँ अन्त गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। आजको कार्यक्रमको प्रस्तुता म विजय सुब्बा र आजको पाहुना आदरणीय रेभरेन्ड डाक्टर सोलोमन सुब्बा, हामी दुवैजनालाई बिदा दिनुहोला। जय मसीह। फेरि अर्को कार्यक्रममा हामी भेट हुनेछौँ। जय मसीह। शलोम।